हामीले सिटी रनर कुदायो, त्यो डेभलपमेन्टको रनर हो। भोलि केबल कार हामी बनाउँछौँ, त्यो डेभलपमेन्टको एउटा अङ्ग हो। है के हो के भन्नुहोस् त, किनभने एउटा अहिलेको रिक्वायरमेन्ट हो नि। तर सिटी रनर कुद्दैमा कसैको कुनै ट्याक्सी चल्दैन भन्ने कुरै आउँदैन नि त। ल भन्नुहोस् त, बस्तीमा कुनै पनि एउटा दोकान हुन्छ, फेरि अर्कोले पनि खोल्छ, त्यति बेला अब्जेक्सन गर्नु, यो चाहिँ खोल्नु पाउँदैन भन्नु र चलिरहेको छ त लु। पहिला एउटा ट्याक्सी गाउँबाट कुद्थ्यो होला, अहिले 10वटा कुद्थ्यो, चलिरहेको छ त लु, चलेको छैन लु भन्नुहोस् त। पहिला गान्तोकमा कतिवटा बजार थियो, कतिवटा दोकान थियो, दोकान त बढेको बढेको चलेको चलेकै छ त लु। पहिला तपाईँको वेस्ट पोइन्ट मल थिएन, त्यति बेला पनि चल्थ्यो। अहिले म वेस्ट पोइन्ट मल खोल्यो, त्यति बेला पनि चल्दैछ लु भन्नुहोस् त। कहाँ कमी छ लु भन्नुहोस् त। आज जनसङ्ख्या बढ्दैछ है, टुरिस्ट बढ्दैछ भनेदेखि आज ट्राफिक जाम छ, त्यसलाई हेरेर हामीले एउटा राम्रो काम गरौँ है। यो सिटी रनर तपाईँको है बस चाहिँ हामीले कुदायो भने जनमानसको लागि सुविधा होला भनेर मात्रै भनेको, त्यसलाई नै नेगेटिभ लिएर चम्काउनेको कमी छैन। जस्तो आज हामीले एसएपीलाई पनि अनि आइआरबिपीलाई पनि हामीले बस दिउँ, के यो बस नदिनु त? ल भन्नुहोस् त, के त्यो बस कुदाउने ड्राइभरले मलाई त यो बसमा हात बस्दै थियो, नयाँ बस दिएर खत्तम गर्यो भन्ने त ड्राइभरले? ल भन्नुहोस् त, यो त एउटा डेभलपमेन्ट प्रोसेस हो नि, नयाँ नयाँ कुरा आउँदै गर्छ नि। पहिला कन्स्टिट्युन्सीमा एउटा सिनियर सेकेन्डरी स्कुल थियो होला, अहिले कतिवटा निर्वाचन क्षेत्रमा त एउटै निर्वाचन क्षेत्रमा 3टा सिनियर सेकेन्डरी स्कुल छ। जस्तै लिन्छबुङलाई हेर्नुहोस्, Mangle senior secondary school, Kaluk senior secondary school र तपाईँको श्रीबदम सिनियर सेकेन्डरी स्कुल। पहिला खालि कलुक थियो, के त्यहाँनिर स्टुडेन्ट कमी भयो त? अब तिनवटा सिनियर सेकेन्डरी स्कुल खोल्यो, अब चाहिँ स्टुडेन्ट कमी भयो, स्कुल बन्द हुन्छ भन्ने हो त? होइन नि। यहाँ ट्याक्सी जति पनि हाम्रो अति आदरणीय चालक वर्ग छ, यो एउटा तपाईँहरूकै राम्रो लागि, हाम्रो जनमानसकै राम्रोको लागि हामीले गरेको पहलहरू हो। यसलाई त तपाईँहरूले त है तपाईँको प्रशंसा गर्नु पर्यो नि, आलोचना होइन नि। ठिक छ, रिल बनाऊ न बनाऊ राम्रो कुराको लागि, रिल नबनाऊ भनेको छैन नि, तर नेगेटिभ कुरा नराम्रो प्रचार गर्ने चाहिँ किन फेमस हुने? राम्रो कुरा प्रचार गरेर फेमस हुनु नि। ल भन्नुहोस् त, राम्रो काम गरे पनि त फेमस हुन्छ, नराम्रै काम गर्ने त नेगेटिभ। गभर्मेन्टले एउटा केही गरे, पहिला भन्नुहोस् त, लु भन्नुहोस् त, हाम्रो स्वर्ण जयन्ती मन्जुरी है तपाईँको हाम्रो जो छ तपाईँको यो रिच पार्कमा जुन बनाएको कति नेगेटिभ कुरा गर्थ्यो लु भन्नुहोस् त। यहाँनिर यत्रो बिल्डिङ बनायो पनि के भयो, यो एकदम गान्तोकमा एकदम ओभरलोड भयो भनेर भनेको होइन, हो कि होइन भन्नुहोस् त। आज त्यो बनिसकेपछि कस्तो भयो भन्नुहोस् त, स्वर्ण जयन्ती मित्र मन्जरी कस्तो भयो आज हेर्नुहोस्, हेर्नु जानुहोस् त, तपाईँको त्यहाँ अडिटोरियम अर्किडियम हेर्ने जानुहोस् त, त्यहाँ कस्तो छ। हिजो मात्रै भन्दै थिए धेरैजना कर्मचारीहरूले, हामी त सिक्किममा छ जस्तो लागेन, हामीलाई त्यो भित्र पसेको त कस्तो लाग्यो भनेर भन्दै थियो। एउटा स्पेस भयो, त्यो जग्गा बन्यो। आज नभए जम्मै कुरा हामी कहाँ गर्नु पर्थ्यो? एमजी मार्गमा, खचाखच मेला पनि एमजी मार्गमा, अनि फिस मेला पनि एमजी मार्गमा, कुनै पनि फङ्सन एमजी मार्गमा, कुनै के एमजी मार्गमा, जम्मै एमजी मार्गमा गर्नुपर्ने। अनि त्यति बेला हाम्रो है व्यापारी दाजुभाइहरूको गुनासो, हाम्रो त खतम गर्यो यो मेला लागेर भन्ने थियो। तर अब जति पनि मेला लाग्छ अनि जति पनि र्यालीहरू हुन्छ, जति पनि हाम्रो लोसुङ, नामसुङ, क्रिसमस, चाहे जुनै पनि जातीय पर्वहरूको र्याली राख्छ, ओपनली त्यो रिच पार्कमा हामी गर्छौँ। आज बिहानै तपाईँको सेवा पखवाडा 2025 को है अवसरमा नमो म्याराथन थियो, नमो म्याराथन है, ओपन म्याराथन अनि अन्डर 17 अन्डर 13 म्याराथन थियो है गर्ल्स एन्ड बोइजको। आज हामीले त्यहीँबाट सुरु गर्यौँ। अस्ति हामीले 17 तारिकको हाम्रो जुन कार्यक्रम थियो, हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयको जो चाहिँ जन्म जयन्तीमा हामीले मनाएको एउटा कार्यक्रम थियो, त्यो पनि हामीले त्यहीँ मनायौँ। को भन्दाखेरि नेगेटिभ गर्ने जो नसोचिकन है डेभलपमेन्टलाई नसोचिकन मान्छेले भन्यो। अनि हाम्रो युनिटी मल बनिँदैछ तपाईँको एसेम्ब्लीको जस्ट यता, तपाईँको एसेम्ब्ली, तपाईँ एमएलए हस्टेलको यतापट्टि यहाँ सदर पुलिस स्टेसनको माथि युनिटी मल हो। त्यो युनिटी मलमा सबै राज्यको एक एकवटा स्टल हुन्छ। राजस्थानको स्टल, बेङ्गालको स्टल, आसामको स्टल, अरुणाचल प्रदेशको स्टल, नागाल्यान्डको स्टल, मेघालयको स्टल, मिजोरामको स्टलदेखि लिएर उत्तर प्रदेशको स्टल, बिहारको सबै जति पनि हाम्रो राज्य सबै सबैको एउटा स्टल सबैको हुन्छ, त्यहाँ सबै राज्यको खानपिन सबै प्रदर्शनी हुन्छ। भने चाहिँ हामीले सिक्किममै बसेर अरू राज्यको हामीले है भनौँ न अनुभव पनि हामी लिन सक्छौँ। त्यो हो युनिटी मल। अब युनिटी मल हामीले बनायौँ, त्यसमा पनि कमेन्ट थियो यत्रो किन बिल्डिङ बनाएको भन्नुहोस् त लु। डेभलपमेन्ट गर्दाखेरि चाहिँ किन कमेन्ट्स लु भन्नुहोस्। हामीले सिटी रनर कुदायौँ कमेन्ट्स। अब हामीले स्वर्ण जयन्ती मैत्री मञ्जरी है हामीले एउटा प्रोजेक्ट बनायौँ त्यहाँ। अनि अब हामीले यो जुन चाहिँ रिज पार्कलाई पुरा डेभलपमेन्ट गरेर डेभलप गरेर अब हामी जति पनि नाइट मार्केट चलाउनुको निम्ति, नाइट मार्केट पुरा हाम्रो सिक्किमिज ट्रेडिसनल नाइट मार्केट चलाउनुको लागि त्यसलाई हामी डेभलपमेन्ट गर्दैछौँ। हामी तुरुन्त अब यो नोभेम्बरदेखि त्यो बन्द हुँदैछ, हामी त्यहाँ कन्स्ट्रक्सन, ताकि यो जग्गामा आउँदाखेरि हामीलाई सिक्किमको फिल होस् पुरा। हामी यो सिक्किमको है तपाईँ बजारभित्र सिक्किमको ट्रेडिसनभित्र हामी छौँ भन्ने त्यहाँ सिक्किमिस कल्चर, सिक्किमिसको खानपिन सबै त्यहाँ प्रदर्शन। टुरिस्ट आउँदाखेरि पनि तपाईँको त्यहाँनिर आउँदाखेरि उनीहरूले एउटा सिक्किमको अनुभव बटुलोस् भनेर हामी त्यसलाई डेभलपमेन्ट गर्दैछौँ र हामी यसको 3 वर्षमा हामी कम्प्लिट गर्छौँ। यो हाम्रो एसेटहरू हो।